हाई हेलो नमस्ते सम्पूर्णमा। आज चाहिँ म फेरि धरानको यस्तो दुर्लभ गाउँ जो चाहिँ हेर्दाखेरि पहाडभन्दा कुनै कम छैन, पहाडको गाउँ जस्तो होइन। यता दृश्यहरू चाहिँ हेऱ्यो, घरहरू त्यस्तै छ अनि बाटोहरू त्यस्तै छ अनि रहनसहनहरू त्यस्तै छ। धरानभित्र पनि अब यस्तो गाउँ हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूले देखिराख्नु भएको छैन भने चाहिँ मैले यो एउटा गाउँ देखाउने कोसिस गर्दैछु।
झट्टा
ओ देख्नुहुन्छ यहाँको ठाउँ उकाली ओह्राली देउराली भन्ज्याङ
गर्दै
अनि यस्तो हुन्छ तरिका यस्तै छ यहाँको रहनसहन बसाइ घरको बनोट अनि
भोटे जाति मात्रै बस्छ यहाँ भन्नु।
यहाँको बारीहरू यस्तै छ। धरानभित्र यस्तो लुकेको ठाउँ जो पहाड जस्तै देखिन्छ, यो एउटा गाउँ हो।
रक्सी पार्ने ठाउँ देखाइदिनु नि त्यहाँ।
धरानमा किचनहरू हाम्रो यस्तै छ। अब मैले अघिको पर यहाँ भिडियोमा टोयलेट पनि देखाइरहेको छु, यहाँको गाउँको टोयलेट कस्तो हुन्छ भने पर देखिराख्नु भएको छ सानो। यो चाहिँ यहाँको टोयलेट हो अनि यस्तो उकाली छ यता। अनि अब यहाँ चाहिँ अब हाम्रो यहाँ गोरी बहिनीले चाहिँ आज कपडा धुने भन्दा पनि एउटा सानो चुवाचे चाहिँ मार्नुहुने अरे।
कपडा धुँदै
अनि त्यसको लागि चाहिँ यहाँ हाम्रो सोल्टिनीहरू चाहिँ कुरिराख्नु भएको छ।
उता सोल्टिनी हाई भनिदेऊ।
अनि अब यहाँदेखि चाहिँ ठ्याक्कै हल्का मासतिर पुगेपछि चाहिँ कच्ची बाटो छ। यहाँ चाहिँ अब ठुलो बससम्म चाहिँ कुद्ने सक्ने अवस्था छ। अब यस पछाडि हामी ऊ मेरो साथी गङ्गाधन राईज्यू र उहाँ हाम्रो लिम्बूज्यूसँग चाहिँ अब बुङ्गुर लिनु जानुपर्ने स्थिति छ। यहाँ एउटा गोरे, यहाँ गोरी हो, अब अर्को गोरे चाहिँ टेम्पो लिएर हराइराख्नु भएको छ। अनि उहाँलाई चाहिँ हामी जस्ट वेटिङ गरिरहेका छौँ।
हेलो,
अनि अब यहाँ चाहिँ यहाँबाट चाहिँ भरे म चाहिँ फेरि यो यहाँ गाउँको यो जुन चाहिँ यो अर्ग्यानिक कोला चाहिँ हेर्दा मसिनो छ, यहाँ देखिराख्नु भएको कोला चाहिँ
त्यो पाकेको कुरा देखाइदिनु।
कोसेली लिएर जाँदैछु। मान्छे जस्तो त्यस्तै छ कोला पनि। मान्छे हेर्नु नि यहाँ 2 फुटको हुनुहुन्छ,
2.5 फुट भन्नु नि।
कोला पनि सानो सानो रहेको छ। अब फेरि भरे अब अर्को भिडियोमा, अहिलेसम्मको लागि यति नै। फेरि पनि स्वागत छ हाम्रो आजको बुङ्गुर ब्लगमा। आज अब फेरि टेम्पू वेटिङ गर्ने भएको कारणले गर्दा चाहिँ लामो पर्खाइपछि चाहिँ अब टेम्पू आउँदैछ। अनि हाम्रो साथी गङ्गाधन राईज्यूले चाहिँ अब पुरा छुरा अब धार लाउँदै हुनुहुन्छ। आज उहाँको बुङ्गुर काट्ने सपना, उहाँलाई बिदाईको लागि है यो चाहिँ। अब उहाँ युरोप जाँदै हुनुहुन्छ। अनि उहाँ युरोप गइसकेर चाहिँ यहाँ गोप्रो ड्रोन पठाउनु हुने अरे, आफ्नै चाहिँ नपठाउने, किनेर पठाउनु। अब अचानक पनि हाम्रो रेडी हुँदैछ, सबै सामान पुरा रेडी हुँदैछ।
हेर त कतिचोटि फोन गरेर गोरी बहिनीले बिमारी लिनु गएको रहेछ क्या अनि
ए बिमारी लिनु गएर टेम्पू ढिलो भएको कारणले गर्दा उहाँको गृहमन्त्रीले फोन गरेर छिटो आदेश गर्दै हुनुहुन्छ छिटो जानु भनेर।
बाइक पर छ के भन्नु लिनु जानु गाडी बोक्नु
जाउँ न अब सँगै जाउँ। अब चाहिँ टेम्पू आइसकेको अवस्था छ। अब टेम्पूमा हामी जाँदैछौँ बुङ्गुर लिनु। अब टेम्पू आइसक्यो फाइनली। ए हाम्रो सोल्टीको गाडी। ल जाउँ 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 जाउँ।
बाइक पर छिटो।
होइन भोलि मात्रै काट्नु पऱ्यो भनेको आज एउटाले पार्टी गर्नुलाई 10 धानी मासु चाहियो अरे के केटको, त्यही भएर समस्या भयो कि।
यहाँ त खाल्टा छ। अम्बो अब हामी यसरी बुङ्गुर लिनु जाँदैछौँ है साथीहरू। ल फाइनली चाहिँ हाम्रो काम सुरु भइसक्यो। बुङ्गुर काट्ने मान्छे मारे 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 मारे।
यो माथि हाम्रोतिर जाने भने झन् उकालो छ, जानेन भने त खेल भयो।
यहाँदेखि चाहिँ बाटो इन्ड छ, माथिल्लोपट्टि र तल्लोपट्टि चाहिँ। यहाँदेखि चाहिँ अब बङ्गुर लानु पर्ने, यहाँदेखि बाटो छैन। टक्क यहाँदेखि गएपछि चाहिँ भिर जान्छ है। यस्तो ठाउँबाट चाहिँ अब हाम्रो साथीले बङ्गुर लिएर जानुपर्ने, कठैभरि यस्तो ओह्रालो छ, भिर पाखा छ। ढुङ्गाले अब यताउति हिँड्दाखेरि होइन ढुङ्गा झरेर लाग्छ कि भन्ने डर पनि छ। ऊ साथीले अब थाल सुरु गर्यो, हाँस्दैछ, निकै नाफा आउँछ है क्या। ल ल ल
बुढी सुँगुर हो है।
डाँडा काँडा चाहिँ यस्तो छ। अनि टक्क यहाँदेखि ओह्रालो हिँडिसकेको छ ठक्क है। यसो बाँध्नुपर्छ सुँगुर होइन। सुँगुरलाई चाहिँ अब फगाइयो यसरी। अब सुँगुर चाहिँ बाँधिँदैछ है, नयाँ स्टाइलको बधाई हेरौँ, गाउँले बधाई।
होइन, म त उता भोलि लानु पैसा लिएर जानुपर्ने कि जानु
पैसा त एक महिनापछि मात्रै भन्दैछ त गोरी बहिनीले।
पैसा दिँदैन त क्यासै भन्दैछ।
भोलि अनि मैले भनेको भोलि जानु।
अहिले त कहाँदेखि
होइन, भोलि बिहान हौ। भोलि त हुन्छ होला नि त।
बेलुकै।
भोलि त भइहाल्छ त, भोलि त भइहाल्छ।
लौ यो सुँगुर के गरेको नि?
जुन चाहिँ काली मान्छे उहीँको चाहिँ गोरी
कति छ यो सुँगुर भन्छ? महँगो भयो नि?
हजुर। तपाईँहरूको गाउँघरमा ठिकै हो, व्यापारमा चाहिँ हो। अब सुँगुर ल्याइसकेपछि चाहिँ अब 15 मिनट पछाडि फेरि पनि हाम्रो सुँगुर चाहिँ अघि देखिरहेको बङ्गुर चाहिँ यो स्थितिमा आइसकेको छ। यो स्थितिमा देखिरहेको छु। आज फेरि यो गाउँमा चाहिँ अब नयाँ स्टाइलको बनाइ देख्नु पाइयो। देख्नुहुन्छ त्यहाँ ढुङ्गा, अनि ढुङ्गाले चाहिँ नुहाइदिइराखेको अवस्था।
बिलेट के भएछ?
यो स्टाइलको चाहिँ पहिलोचोटि देखियो है।
स्टाइल
अब गाउँ ठाउँ नयाँ ठाउँ हिँड्नुपर्छ, कोही ठाउँ पौराणिक कुरा सिकिन्छ, कोही ठाउँ आधुनिक कुरा सिकिन्छ, हिँडी चाहिँ राख्नु पऱ्यो। त्यही भएर पनि आज मैले चाहिँ यहाँ वेट गर्ने निदो गरेर अब यहाँ नयाँ कुरा सिकायो साथीहरूले, ढुङ्गाद्वारा चाहिँ सुँगुर नुहाइदिएको अवस्था। यो मैले लगभग अहिलेसम्म धेरै बङ्गुरहरू मारियो, काटियो, बेचियो, तर यो स्टाइल चाहिँ नयाँ लागिरहेछ, अचम्म लागिरहेछ। हो, यो चाहिँ पुडी बङ्गुर भन्छ, तर मलाई चाहिँ जहाँसम्म लागेको छ पुडी होइन। अब
फोडे सुँगुर हो, फोडे।
कति केजी छ होला त अनुमान गरिदिनु होला है, तल निचे कमेन्टमा चाहिँ भनिदिनु होला, 10 केजी, 20 केजी, 30 केजी भनेर।
20 किलो पनि छैन हौ।
भोटुवा भरे भोलि खान आउँछ।
अब चाहिँ यो स्थितिमा आइसक्यो, अन्तिम अन्तिम अवस्थामा आइपुगिसक्यो।
बजारदेखि लिएर मासु त पहिला कोसिस गर्नु परेन।
खै के बोल्छ?
यो कुखुराहरू खेद्नु नि
ओ कुखुरा धरी मासु खानु आइपुगिसक्यो।
मलाई त भुटुवा खानु आउनु भनेर बोलाएको,
ओ यामकला दिदी भुटुवा खानु आउनुभएको,
यता तलतिर कमाउनलाई मासु
अरू केही पनि जान्दिनँ।
सुँगुरको आन्द्रा केलाउनेमा पर्नुभयो फेरि। तपाईँ भुटुवा खानु आएको कि आन्द्रा केलाउनु आएको?
म त भुटुवा खानु
यता सानो बहिनीलाई दिनु नि केलाउनु, तपाईँ पनि काममा भिडिहाल्नु हुँदो रहेछ नि।
दिपा पनि आउने भन्दैछ त। को हुन्छ यामकलासँग आयो भनेको त ल भन्दैछ त।
खोइ एउटा गाडी पनि छैन, मेरो जेठो
अब यो सहर जस्तो छैन, सहरमा अब सबै काट्ने कुट्ने दोकानमा हुन्छ। अब यो चाहिँ गाउँ हो, यस्तै दुःखको साथमा हाम्रो मासु कटिङ भइरहेछ। यी 10 चोटि हान्नुपर्छ। अब यो ह्यामर जस्तो छ दाउ पनि।
दुई टुक्रा बनाउनु।
सुँगुरको पाठाहरू दुध खोज्दैछ फेरि।
छुट्याइदिएको।
ल
त्यो माउलाई किन घस्रो खोरमा पठाएको?
यता भत्केको थाहा पाउँदैन हौ, अनि
आफै भत्केको।
हो, कर्दाले चाहिँ अब टाउको फुटाइ हुँदैछ।
भत्केर त भत्काउँदैछ।
यसरी चाहिँ ल अलिक दिम्मै छ।
खै बजार गरम भाउजू?
यो त यस्तो नखाने हो।
त्यसले सुँगुरहरूलाई पनि नदिने, सुँगुरको मासु कुखुराहरूलाई दिँदा हुन्छ।
त्यो
त्यो त पछाडिको त एक टुक्रा त आन्द्रा हो त्यो।
यो पानी भयो त पोखरा जान्छ।
तपाईँले त आन्द्रा त थाहै नपाई धोइसक्नुभयो त।
यस्ता एउटा भैँसी केलाउने मान्छे तिनवटासम्म रागा भैँसी ढाल्ने हामी हो।
तपाईँ ए उहाँ चाहिँ आन्द्रा केलाउनेमा
भुवने भुवनेको घरमा के हो, दुई तिनवटा तिनवटा ढालेको रागा मासु लायो पुग्दैन।
एकदमै सिपालु हुन्छ। मासु पसलेहरूले अब आन्द्रा केलाउनु परेमा चाहिँ उहाँलाई सम्पर्क गर्दा हुन्छ। एउटा आन्द्राको 200 दिँदा हुन्छ उहाँलाई,
टाउको एक आँखा कति रे केलाको 200।
200 एउटा आन्द्रा केलाएको। 100 दिन्छ उहाँलाई, 200 दिनु क्या, राम्रो केलाउनु।
बहिनी यो कहाँ निकाल्नु?
अनि धेरै काट्ने न दिनको अनि एकछिन त हो।
उसको भुँडीमा यहाँ निकाल्नु पऱ्यो, ऊ छिटेर लाग्छ।
अनि दिनको 200ले दुईवटा हो भने 400 हुन्छ। 400ले महिनाको कति हुन्छ? 7 यहाँ 12,000 त अनि क्षणिकमा कमाइ हुन्छ नि त। त्यही भएर हातमा सिप र कला चाहिँ हुनुपर्छ क्या।
काट्दै गर्दा मासु नपुगेर राखेको भुवनेकोमा
ल है त ल।
त्यति बेला त अबित थिएन,
को म थिएँ नि
3 सय काट्दाखेरि एकै दिनमा।
यसै मासु नपुगेर।
त्यति बेला त मेरो खुट्टा हानी पठाएको ज्यान।
एउटा रागा। अनि यो पनि मासु लिनु आएको चाहिँ यसलाई पनि एक धार्नी दिएर पठाउने। यसलाई पैसा माथि ईश्वरले दिन्छ तपाईँलाई।
एउटै हो
त्यो गर्नुपर्ने हो।
6 धार्नी, 9 धार्नी होइन धरान, 10 धार्नी।
धानी भन्छ
10 धार्नीको सुँगुर काटेर 10 धार्नी मासु लाएर चाहिँ अब हामी चाहिँ होइन।
तेरिका मान्छे नउल्काउनु न, त्यतिकै साँच्ची भनेर डराउँदैछ।
अनि कति भइसक्यो यहाँ? 6 धार्नी भनेपछि अब त्यहाँ लगभग 4 धार्नी छ।
होइन।
आन्द्रा भुँडी त आइ त हाल्छ नि। यो स्टाइलको व्यापार गर्नुभयो भने चाहिँ साथीहरू नेपालमा बसे पनि हुन्छ, कहीँ जानु पर्दैन विदेशमा। 10 धार्नीको सुँगुर किन्ने, 10 धार्नी नै किसानलाई दिने, किसान चाँडै उँभो लाग्ने उपाय चाहिँ हो। तपाईँको पनि सुँगुरहरू बेच्नुहुन्छ भने चाहिँ उहाँ हाम्रो गङ्गाधन राईज्यू हुनुहुन्छ धरानमा, उहाँको फोन नम्बर भरे कमेन्ट गर्नु होला, निचे म दिइहाल्छु टक्कसँग। अब यति भन्दै यहाँ हाम्रो एकदमै आदरणीय बहिनी, मेरो अति नै प्रिय बहिनी काली, अनुहार त कालो छ र पनि नाम चाहिँ गोरी हो उहाँको होइन।
नमस्ते, मेरो नाम चाहिँ
अब उहाँ तपाईँहरूलाई कस्तो लाग्छ? उहाँ राम्री चाहिँ हुनुहुन्छ तर अलिक सानो हुनुहुन्छ नि।
कति हो
मलाई सम्पर्क गर्नु होला मासु चाहियो भन्दैमा।
भर्खर होइन, धेर भयो होला।
ल यति भन्दै आजको
को जानु हो?
यो गाउँले जीवन र गाउँले शैलीको हाम्रो गाउँले मासु कटाइ तपाईँहरूलाई कस्तो लाग्यो?
मास पुग्दै छैन नि त।
यस्तै यस्तै भिडियो हेर्नुको लागि
होइन, अझै मासु मिलाउँदै हाल्नु पऱ्यो नि त यहाँ।
तपाईँहरूले हामीलाई सम्झिँदै गर्नु होला। अहिले चाहिँ भने म पनि अब लाग्नु रेडी भइसकेको छु।
नि।
त्यतिन्जेलसम्मको लागि तपाईँहरूलाई बिदा माग्छु। हस् त, नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ।